ल, आज एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गरौँ, आधुनिक बिजनेस एटिकेट। यी त्यस्ता अलिखित नियमहरू हुन् जसले कसैलाई पनि भीडबाट अलग र एक साँचो प्रोफेसनलको रूपमा चिनाउन मद्दत गर्छन्। आउनुहोस्, यसमा अलिक गहिरिएर हेरौँ। यो कुरा कति सत्य छ, होइन र? सोच्नुहोस् त, कतिपटक प्राविधिक सिपहरू हुँदाहुँदै पनि सासाना व्यवहारिक कुराहरूमा ध्यान नपुग्दा मानिसहरू पछाडि पर्छन्। आजको हाम्रो विश्लेषण यही समस्याको समाधानमा केन्द्रित हुनेछ। बिजनेस एटिकेटलाई पुराना झन्झटिला नियमहरूको सङ्ग्रह मात्र नसम्झिनुहोस्। यो त त्यो गोप्य हतियार हो जसले कार्यस्थलमा कसरी प्रस्तुत हुने र अरूसँग कस्तो व्यवहार गर्ने भन्ने सिकाउँछ। वास्तवमा यिनै सामान्य देखिने कुराहरूमा ध्यान दिँदा नै अरूभन्दा छिटो अघि बढ्ने बाटो खुल्छ। त्यसो भए यो व्यावसायिक एज वा अरूभन्दा फरक देखिने फाइदा कसरी प्राप्त गर्ने त? ल, यसका केही महत्त्वपूर्ण पक्षहरूलाई हेरौँ भाइ। सुरुवात गरौँ हाम्रो आफ्नै कार्यक्षेत्रबाट। खास गरी आजकलका खुला कार्यालयहरूमा हाम्रो व्यवहारले हाम्रो व्यावसायिकता कस्तो छ भनेर स्पष्ट देखाइरहेको हुन्छ। सबैभन्दा पहिले आफ्नो सहकर्मीको व्यक्तिगत स्पेसको सम्मान गरौँ। कसैको डेस्क वा क्युबिकलमा जानुअघि अनुमति माग्नु भनेको उनीहरूको कामको सम्मान गर्नु हो। अनि उनीहरूको डेस्कमा रहेका सामानहरू बिना सोधी नचलाउने र खुला अफिसमा स्पिकर फोनमा कुरा गर्ने गल्ती त कहिले नगर्ने। यसले अरूको ध्यान भङ्ग गर्छ र एकदमै अव्यवसायिक देखिन्छ। अब खानाको कुरा गरौँ। आफ्नो डेस्कमा बसेर कडा गन्ध आउने खानेकुरा जस्तै प्याज, लसुन वा अचारहरू खाँदा वरपरको वातावरण बिग्रिन सक्छ। सम्भव भएसम्म क्याफेटेरिया वा तोकिएको ठाउँमा मात्र खाना खानु राम्रो हुन्छ। यसले अरूप्रतिको सम्मान पनि देखाउँछ। अब अर्को एकदमै महत्त्वपूर्ण पाटोमा जाउँ, सञ्चारको शक्ति। हाम्रो बोल्ने तरिका र हामीले गर्ने अन्तर्क्रियाले नै हाम्रो व्यावसायिक छवि बनाइरहेको हुन्छ। एउटा रोचक प्रश्न है, अफिसमा सबैभन्दा ठूला चोर को होलान्? एकछिन सोच्नुहोस् त, सामान चोर्ने होइन, अरू नै केही चोर्ने। जवाफ हो अफिस रोबर्स, अर्थात् गफ गर्नेहरू। गफले केवल समय र प्रतिष्ठा मात्र चोर्दैन, यसले त टिमको विश्वास र सहकारीलाई पनि ध्वस्त पार्छ। जब टिममा विश्वास टुट्छ, प्रोजेक्टहरू असफल हुन्छन्। र एउटा कुरा याद राख्नुहोस्, व्यवस्थापकहरूले गफ गर्ने व्यक्तिलाई कहिल्यै पनि नेतृत्वको अवसर दिँदैनन्। त्यसैले एउटा व्यावसायिक नियम गाँठो पारेरै राख्नुपर्छ। व्यावसायिक व्यक्तिहरू गफमा भाग लिँदैनन्। उनीहरू आफ्नो ऊर्जा र समय काममा लगाउँछन्, अरूको कुरा काटेर होइन। यही नै हो साधारण र सफल व्यक्तिबीचको ठूलो फरक। सफल व्यावसायिक व्यक्तिहरूले सधैँ केही सुनौला शब्दहरू प्रयोग गर्छन्। कृपया, धन्यवाद, म माफी चाहन्छु र के म जस्ता शब्दहरूले नम्र र शिष्ट देखाउँछ। यी सामान्य लाग्ने शब्दहरूले साँच्चै नै ठूलो प्रभाव पार्छन्। व्यावसायिक सम्मान कहिल्यै पनि पदमा आधारित हुँदैन। अफिसको सबैभन्दा तल्लो तहको कर्मचारीदेखि सीईओसम्म सबैलाई समान सम्मानका साथ व्यवहार गर्नु एक असल व्यावसायिक व्यक्तिको पहिचान हो। र अन्त्यमा केही दैनिक बानीहरूको बारेमा कुरा गरौँ जसले हाम्रो बलियो व्यावसायिक छवि निर्माण गर्न मद्दत गर्छ। यी बानीहरूले विश्वसनीयता र अरूप्रतिको विचारशीलता देखाउँछन्। सधैँ समयमा अफिस पुग्ने र काम समयमै सक्ने, अफिसको फोनलाई व्यक्तिगत कुराका लागि प्रयोग नगर्ने र आफ्नो मोबाइलको रिङटोन सानो राख्ने, अनि आफ्नो डेस्कलाई सधैँ सफा र व्यवस्थित राख्ने। र यो एउटा सानो तर एकदमै महत्त्वपूर्ण बानी, जब दिनको अन्त्यमा घर जाने बेला हुन्छ, आफ्नो कम्प्युटर र बत्तीहरू बन्द गर्न नबिर्सने। यसले कम्पनीको साझा स्रोतहरूप्रतिको जिम्मेवारी देखाउँछ। अन्ततः शिष्टाचारको मूल कुरा यही नै हो। यो नियमहरूको पालना मात्र होइन, यो अरूको समय, स्थान र भावनाप्रति देखाइने सम्मान हो। यो अन्तिम प्रश्नले हामीलाई सोच्न बाध्य बनाउँछ, होइन त? के शिष्टाचार पुराना नियमहरू मात्र हुन् वा यो आजको व्यावसायिक संसारमा सम्मान प्रकट गर्ने एक शक्तिशाली माध्यम हो? कार्यस्थलमा गरिने दैनिक कार्यहरूको वास्तविक अर्थ र प्रभावबारे सोच्न यो एक राम्रो अवसर हो।